नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। विदेशबाट कति ठाउँबाट त मलाई कल आउँछ या एसएमएस आउँछ अनि भन्नुहुन्छ, दिदी तपाईँको गीतबाट हाम्रो शुभ बिहानी हुन्छ भने तपाईँको गीतसँगै हामी निदाउँछौँ भन्नुहुन्छ। अनि त्यो पलहरू याद आउँछ, झन् भक्कानेर एकदम मलाई गाह्रो हुन्छ क्या। भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा। अहिले पश्चिम दिशामा छु। अन्जु पन्त फाउन्डेसनको काममा पनि अलि व्यस्तै भइरहेको छु। 35वटा घरको एउटा अभिभारा बोकेर हिँडिरहेको छु, त्यसले गर्दा नि अलिकति गाह्रै छ मलाई। हिजै राति सपनीमा देखेँ मैले तिमीलाई, सपनीमा एउटा चिठी लेखेँ मैले तिमीलाई। कति भाग्यशाली म है, यहाँ बसिरहेको छु, अवार्ड पनि पाइरहेको छु, फेरि गीतहरू पनि हिट भइरहेछ, कति राम्रो कुरा नि।
एक्ज्याक्टली, बसिरहेछ, अवार्ड आइरहेछ होइन।
बनकी चरी के भन्छे काफल खाऊ भन्छे, मनकी चरी के भन्छे माया लाउ भन्छे। नातिकाजी बाबादेखि लिएर होइन अहिलेसम्मको भाइहरूसम्म पनि मैले काम गर्न पाउनु भनेको त यो त जोक होइन। कति खुसी लाग्छ पछाडि फर्केर हेर्दाखेरि नि। ओहो, कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन। म रेखा थापा बहिनीलाई पनि म सम्झिन्छु यतिखेर होइन, मलाई माया लाग्छ उहाँको पनि एकदमै। उता सन्जु बाबा यता अन्जु बाबा भन्नु।
अन्जु बाबा वाह क्या
तुझसे नाराज नहीं जिन्दगी हैरान हूँ मैं हो। यो पनि मैले गरेको छु, यसो रमाइलो। कुछ तो लोग कहेंगे लोगों का काम है कहना। यो गीत मैले गरेको छु, भिडियो पनि भइसकेको छ, तर पब्लिस गरौँ नगरौँ एकदमै त्यो अप्ठ्यारो लगाएर राखिरहेको छु मैले।
गरौँ गरौँ गरौँ।
भोर होबे होबे ए रातेर चाइना শেষ, এখনো ফুলো সজ্জা, এখনো ফুলো সজ্জা রয়েছে তার রেশ, মোরে মোরে কি যে লজ্জা। ইস।
www.majjakotv.com रमाइलो छ। भिजिट भिसामा हजुर भिजिट भिसामा अमेरिकामा भेट भएको छ अन्जु पन्तसँग। भिजिट भिसामा भन्नु त होला नि होइन। मजाको टिममा आज हामीसँग हुनुहुन्छ गायिका अन्जु पन्त। अब अन्जु पन्त भनिसकेपछि नामै काफी छ। 2 दशक बढेको यो 3 दशकै पुग्न लागिसक्यो नि टोटल जोड्ने हो भने त होइन। यो निकै लामो साङ्गीतिक यात्रा पनि छ। अब यो बिचमा लोकगीत पनि उति नै छ अन्जु पन्तको, चलचित्रका गीतहरू उति नै छ, पप गीत पनि, पप फ्लेभरको गीत पनि छ, आधुनिक गीत पनि छ, तर आफ्नो एल्बम चाहिँ छैन होइन। लगायत धेरै कुराकानी छ। आज यी सबै कुराकानी हामी खोतल्ने प्रयास गर्नेछौँ। अमेरिकाको एक्रोन सहरमा गायिका अन्जु पन्तसँग भेट भएको छ। धेरै पछाडि मजाको टिममा तपाईँलाई यसरी भेट्न पाउँदा एकदमै खुसी लागेर स्वागत छ तपाईँलाई मजाको टिममा।
धेरै धन्यवाद सम्पूर्ण दर्शक, मेरो परिवारजनहरूमा हृदयभरिको मायासहित नमस्कार। तपाईँलाई पनि धेरै धन्यवाद।
र यो आवाज मिठो होइन, मनै छुने आवाज, मान्छे पनि उत्तिकै राम्रो। यो सुन्दरताको राज चाहिँ के हो? यो झन् झन् राम्रै हुँदै जानुभएको छ, के हो खास?
अनि बिचरा तपाईँले धेरै वर्ष अगाडिको सम्झना पनि दिलाउनु भयो होइन। अब यो राज चाहिँ नि खासमा हजुरहरूकै माया प्रेम आशीर्वाद नै हो। मलाई ऊर्जा दिन्छ त्यसले र दिनानुदिन एउटा ताजगीमा ल्याउँछ, त्यसकै राज भन्नुपर्छ अहिलेलाई।
अब अन्जु पन्त व्यस्त अनि मस्त गायिका, वर्षमा कति दिन चाहिँ आफ्नो घरमा बस्नुहुन्छ होला तपाईँ? अन्जु पन्त कहाँ अहिले अमेरिका, कहाँ अस्ट्रेलिया, कहिले क्यानाडा, कहिले जापान?
हजुर होइन, अब कार्यक्रमको सिलसिलामा या अवार्ड सो, यो अमेरिकामा पनि म अहिले स्पेसली भन्नुपर्दाखेरि चाहिँ नि अवार्डको लागि नै आएको थिएँ। Global music Nepali film award थियो, त्यसमा पनि मैले अवार्ड हासिल गरेँ। त्यस्तै गरेर इन्टरनेसनल अर्को अवार्ड पनि भयो होइन। त्यो अवार्ड, दुइटै अवार्ड चाहिँ नि मैले हात पारेकी छु। अब जुरी मेम्बर जति पनि आयोजक हुनुहुन्छ सबैलाई धन्यवाद दिन चाहन्छु यही कार्यक्रम मार्फत। र अब अहिले भर्खर रिसेन्ट पनि आजै मैले थाहा पाएँ कि नेपालमा पनि कामना फिल्म अवार्ड चाहिँ नि पाएकी रहेछु। बाँध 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 मायाले चलचित्रबाट गीत आएर रहेछ, त्यसको चाहिँ मैले पाएकी रहेछु।
र अलिकति यो हाम्रो भेटघाटको प्रसङ्ग अलिकति यहाँ जोडिहाल्न चाहन्छु कि अमेरिकाको एक्रोनमा बेस रहेर चाहिँ अब दुईवटा रियालिटी सो एउटै भनौँ न, यो मेरो भोइस कप र मेरो डान्स कप, यो दुईवटा विधामा हुँदैछ यो प्रोग्राम होइन। यो प्रोग्रामको लागि तपाईँ आज आउनुभएको थियो, आज इनाग्रेसन प्रोग्राम पनि थियो, तपाईँको प्रस्तुति बवाल थियो होइन, एकदमै तपाईँको गीत सङ्गीतमा दर्शकहरू झुमे। अब यस्तो रियालिटी सोलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? अमेरिकामा अझ विशेष हुन गइरहेको छ यो भोइस र डान्स कप, कसरी लिनुभएको छ यसलाई?
यो एकदमै गौरवशाली कुरा हो, किनकि अमेरिका जस्तो ठाउँमा हजारौँको सङ्ख्यामा आज मान्छे थियो क्या। अनि त्यो अवस्थामा सबै सेटअपहरू एकदमै राम्रो तरिकाले चाहिँ नि त्यसलाई म्यानेजमेन्ट गरिएको थियो। अनि त्यस्तै गरेर आयोजक टिमलाई सबैलाई धन्यवाद भन्न चाहन्छु म यस कार्यक्रम मार्फत। एकदमै राम्रो भयो। अर्को कुरा चाहिँ नि सान फ्रान्सिस्कोमा हामी अवार्ड सोमा चाहिँ नि एउटा चलचित्र महोत्सव जस्तो एउटा होइन, हामी कलाकारहरू एउटै फ्यामिली हामी भेट्ने मौका पाएको थियौँ। र दोस्रो चरण चाहिँ यो अहिले यहाँनिर ओहायो एक्रोनमा चाहिँ नि त्यो भेट्ने मौका पाएँ सबैजनालाई, त्यो पनि एकदमै फलदायी रह्यो।
अब अन्जु पन्त भनिसक्ने बित्तिकै अब धेरै छ, अब गीत कति भनेर अब भनिसक्नु यहाँ होइन। सुर्के थैली खै होस् कि पूर्व पश्चिम रेल होस् कि होइन, भन्छु आज मनका कुरा होस् कि म यस्तो गीत गाउँछु होस् कि होइन। पछिल्लो समय तपाईँको ब्याक टु ब्याक फिल्ममा आइरहेछ यो, अनि कस्तो पनि भयो भन्दा अब तपाईँको अनि सुगम दाईको यो दुईजनाको पेयरिङ चाहिँ प्रायः फिल्ममा राख्नै पर्छ भने जस्तो, अनि अर्जुन पोखरेलको सङ्गीत थियो, कसरी लिनुहुन्छ यो कुरालाई?
हजुर, म एकदमै राम्रो दिन भइरहेछ होइन। सुगमजीलाई नै एकदमै राम्रो केमिस्ट्री हाम्रो मिलिरहेछ। पहिला पनि हाम्रो राजपाल राई लगायतका दिपक लिम्बू भाइ, हाम्रो शिव परियार, हाम्रो प्रमोद खरेल लगायतका धेरै अब आदरणीय हाम्रो उदित नारायण झा दाई, उहाँसँग पनि मेरो दुईवटा तिनवटा एकदम अब्बल नम्बर 1 हिट छ। कहाँ भेटिएला, त्यस्तै गरेर सेती खोला सँगसँगै तर्छु है, अन्य गीतहरू धेरै आए। अनि त्यस्तै गरेर यहाँसम्म कि जगजित सिंह स्वर्गीय गजल सम्राट, उहाँसँग पनि डुएट गाउने मौका पाएँ। आलोक श्रीज्यूलाई पनि धन्यवाद भन्न चाहन्छु यसै कार्यक्रम मार्फत। केमिस्ट्री एकदम मिलेको छ। अब पछिल्लो समयमा राजन राज शिवकोटीसँग पनि एकदमै राम्रो राम्रो कामहरू भए होइन। अर्जुनजीको त भइ नै हाल्यो। अब त्यस्तै गरेर अन्य धेरै सङ्गीतकारजनहरूसँग, धेरै रचनाकारजनहरूसँग काम भएको छ मेरो। अनि अब परान परान संसार यस्तै रहेछ नि परान।
वाह,
अब आशिष अविरल अहिले एकदमै राम्रो हिट।
गफ नगरौँ गीतै सुनिरहँ जस्तो लाग्ने क्या।
धन्यवाद धेरै धेरै। अब भिजिट भिसामा त अब नेपालदेखि भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
अलिकति गुनगुनाइदिनु पर्छ होला हौ।
अहिले पश्चिम दिशामा छु, अमेरिकामा भनिहाल्नुभयो यहाँ भाइले। अनि यसै चलचित्रको गीत मार्फत, दाल भात तरकारीको चलचित्रको गीत मार्फत नै दुईवटा अवार्ड अमेरिकामा हासिल गरेँ, अहिले अघि नै पनि भनिहालेँ मैले। अनि अब अहिले रिसेन्टली यहाँ बस्दा बस्दै पनि धेरै गीतहरू चाहिँ नि आएको मैले थाहा पाएँ नेपालबाट होइन। एकदमै राम्रो रेस्पोन्स आइरहेको, हिट पनि भइरहेको, कति भाग्यशाली म है, यहाँ बसिरहेको छु, अवार्ड पनि पाइरहेको छु, फेरि गीतहरू पनि हिट भइरहेछ, अब कति राम्रो कुरा नि।
एक्ज्याक्टली, बसिरहेछ, अवार्ड आइरहेछ होइन।
अब अहिले सेल्फी किङ चलचित्रबाट पनि आएको रहेछ। हिजै राति सपनीमा देखेँ मैले तिमीलाई, सपनीमा एउटा चिठी लेखेँ मैले तिमीलाई, देऊ न एउटा जाले रुमाल मलाई सम्झना, राख्छु दिलको कुना कानी दिन बिर्सना। यो चाहिँ हजुरहरूले सेल्फी किङ चलचित्रबाट हेर्न सक्नुहुन्छ युट्युबमा। अनि हाम्रो सुभाष भूषाल भाइ जो बनकी चरी के भन्छे काफल खाउ भन्छे, मनकी चरी के भन्छे माया लाउ भन्छे, यो गीतको सङ्गीतकार एकदमै राम्रो हुनहार सङ्गीतकार हुनुहुन्छ। त्यसै गरेर बी पाण्डेज्यू रचनाकार हुनुहुन्छ। हजुरहरूले एकदम इन्जोय गर्नुहोला। के के अधिकारी हाम्रो मेरो बेस्ट हिरोइन के के अधिकारीले एक्ट गर्नुभएको छ।
अब अन्जु के अधिकारी हो? र अब के के अधिकारीसँग तपाईँको ट्युनिङ पनि एकदमै मिल्छ, आज पनि त्यो देखियो होइन।
हजुर, मेरो प्यारी बहिनी हो। मेरै गीतबाट डेब्यू गर्नुभएको थियो उहाँले र उहाँलाई एकदमै मेरो आशीर्वाद पनि छ, धेरै धेरै माया पनि छ, सबैजना हुनुहुन्छ।
अब अन्जु पन्त व्यस्त अनि मस्त गायिका, अघि पनि मैले जोडेको थिएँ, वर्षमा कति दिन चाहिँ तपाईँ घरमा बस्नुहुन्छ होइन, सधैँ देश विदेश भनेको थिएँ। अब प्रायः तपाईँलाई भेटिँदैन कि त स्टुडियोमा भेटिन्छ, दिनमै 7वटासम्म गीत रेकर्ड गरेको भन्ने पनि छ।
हजुर,
यो व्यस्तता, यो टाइम म्यानेजमेन्ट चाहिँ कसरी गर्नुहुन्छ तपाईँ? म बडो अचम्म लाग्छ कि।
गाह्रो छ अहिले चाहिँ, व्यस्तता झन्झन बढेको छ खासमा। अहिले खाना न निन्द्रा बाँकी छु है, जिन्दगी यस्तै छ।
तैपनि
अमेरिकामा पनि त्यही नै छ हालत होइन। अब सबै कुराहरूमा म्यानेज गर्नुपर्ने स्थिति नै छ। नेपालमा त झन् विशेष गरी घरमा टाइम पनि हुँदैन खासमा। अब 3टा 4वटा त रेकर्डिङ भएकै हुन्छ, हजुरले भनिहाल्नु 7वटासम्म गरेको रेकर्ड पनि छ। अब कहिलेकाहीँ अब इन्टरभ्यू भन के भन यस्तै त हो नि मिटिङहरू। अहिले थप फेरि अब इन्टरभ्यू लगायतका यो हाम्रो के अरे फाउन्डेसनको, अन्जु पन्त फाउन्डेसनको काममा पनि अलिक व्यस्तै भइरहेको छु। 35वटा घरको एउटा अभिभारा बोकेर हिँडिरहेको छु, त्यसले गर्दा नि अलिकति गाह्रै छ मलाई।
अन्जु पन्त अब हेर्दा जति अलिकति सिरियस देखिए पनि मान्छे एकदमै जली, अब रमाइलो गरिरहनु पर्ने अनि क्यारिकेचर पनि गरिरहनु पर्ने, रमाइलो हुनुहुन्छ मान्छे। तपाईँ फुर्सदको बेलामा चाहिँ खासमा अब कसरी इन्टरटेन गर्नुहुन्छ? अब गीत गाउनुहुन्छ, गीतले हामीलाई इन्टरटेन गराउनुहुन्छ, आफै चाहिँ यस्तै रमाइलो क्यारिकेचर गर्ने ओर्ने हो कि
मेरो घरमा चाहिँ नि मेरो मम्मीले भन्नुहुन्छ मेरो घरको रौनक हरायो भन्नुहुन्छ। अब अहिले पनि अलिक समय भयो म घरमा नभएको, मेरो घरको रौनक हरायो खोइ भन्नुहुन्छ। मेरो नानी परितोषिका पनि अलिकति नबोलेर बस्यो भने मम्मी यता हेर्नु त के भयो, मलाई त केही पनि भएको छैन, अनि के भयो भन्नु त, नबोलेपछि हामीलाई कस्तो कस्तो लाग्छ कि मम्मी अब।
के भयो? कसैले के
अनि त्यो अब दिदीहरू पनि त्यस्तै, दाईहरू त्यत्तिकै होइन, सबैले त्यो चाहना गर्नुहुन्छ कि म बोलिरहोस्, हाँसिरहोस्, खेलिरहोस्। मलाई लाग्छ मेरो दर्शक श्रोता परिवारहरूले पनि मलाई त्यही रूपमा हेर्न चाहनुहुन्छ, हजुर लगायत होइन। अनि हो, म गीत जति स्याड छ, अब जिन्दगीमा आखिर केही छैन। आज एकदमै राम्रोसँग भेटघाट गरेर भोलि भेट्ने है भनेको मान्छे पनि भोलि रिप भनेर आइरहेको हुन्छ। त्यस कारणले एकछिन मोमेन्ट जिउँदाखेरि खुसी हौँ र खुसी बाँडौँ, यसो हँसी मजाक होइन, अनि केही कुराहरू आफ्नो जिन्दगीको बारेमा पनि सेयर गरौँ भन्ने लाग्छ, त्यही नै हो।
अब अन्जु पन्त भनिसक्ने बित्तिकै तपाईँका हजारौँ गीत छन्, अब हजारौँ होइन, लोकगीत, आधुनिक, फिल्मी, पप सबै, अब भजन शुद्ध पनि गाउनु भएको छ तपाईँले, हजारौँ गीत छन्। तरै पनि अन्जु पन्तसँग कुराकानी गरिरहँदा नबिर्से तिमीलाई नपाएँ तिमीलाई चाहिँ अलिकति हामीले कुरा राखिएन, उठाइएन भने त्यो अपुरो जस्तो हुन्छ होइन?
अपुरो जस्तो है। अब
तपाईँलाई आफैलाई पनि त्यस्तो लाग्छ?
मलाई लाग्छ अब नबिर्से तिमीलाई त एउटा कोसेढुङ्गा गजलमा कोसेढुङ्गा साबित भएको गजल हो यो। महेशजी, विपिन किरण भाइ, किरण कणेल, महेश्वर राज भण्डारी, उहाँहरू सबैलाई म धन्यवाद दिन्छु। यो स्टुडियोको दाजुभाइहरू, यही कार्यक्रम मार्फत म मेरो स्टुडियोको दाजुभाइहरू, रेकर्डिस्ट होइन, रचनाकार, सङ्गीतकार, एरेन्जरहरू, वाद्यवादनका हातहरू सबैलाई म मुटुभरिको माया भन्छु, धन्यवाद भन्छु है। अनि श्रोता दर्शकहरू जतिले माया गर्नुभएको छ, पत्रकारज्यूहरू, हजुरहरू सबैले एकदम साथ दिनुभएको छ, माया गर्नुभएको छ। लाग्छ एकदम नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। यो गजल अब अहिले इभन यहाँ पनि जहाँ जहाँ बस्छु नबिर्से एउटा त हुनैपर्छ। अरे भाइ यत्रो वर्ष भइसक्यो बिर्सिनु भएको छैन, कहाँ बिर्सिनु, झन् झन् गाडा छ भन्नुहुन्छ। हामी यत्रो यत्रो हुँदाखेरि सुनेको हौ दिदी भन्नुहुन्छ होइन। प्रायःले कति हाम्रो कति मिठा मिठा सम्झनाहरू छन् भन्नुहुन्छ, खुसी लाग्छ नि।
तपाईँको यो गाइरहँदा आँखामा आँसु छल्किन खोज्या हो कि जस्तो फिल मलाई नै हुन्छ नि, यसो हेरिरहेको छु म, हो अलिकति भावुक पनि हुनुहुन्छ नि तपाईँ फेरि।
होइन, म त भावुक त अभियसली छु, किनकि हृदयबाट बेसी चल्छु म, दिमागले भन्दा पनि हृदयबाट चल्छु।
अझ यो गीतले अझ बढी तपाईँलाई उ गर्छ।
अनि अब छन् हजारौँ गीत छन्, अब अहिले हजुरले भनिहाल्नुभयो सयौँ गीतहरू आगोजली हिट छन्, हृदयमा घर बनाएको छ होइन। अब कैयौँ कुरामा चाहिँ नि मैले भने नि विदेशबाट कति ठाउँबाट त मलाई कल आउँछ या एसएमएस आउँछ अनि भन्नुहुन्छ दिदी तपाईँको गीतबाट हाम्रो शुभ बिहानी हुन्छ भने तपाईँको गीतसँगै हामी निदाउँछौँ भन्नुहुन्छ। अनि त्यो पलहरू याद आउँछ, झन् भक्कानेर एकदम मलाई गाह्रो हुन्छ क्या। अनि प्रायः प्रायः मेरो आँखाबाट आँसु बगि नै रहेका हुन्छन्। जति हँसी मजाक गरिन्छ नि, जति खुसी व्यक्त गरिन्छ नि, त्यस्तो व्यक्तिहरू चाहिँ सायद मलाई लाग्छ भित्रबाट अति धेरै चाहिँ दुखित चाहिँ हुन्छन् जस्तो लाग्छ। तर त्यसमा म पनि पर्छु, तर दुखित त्यस्तो विधि पनि छैन। मलाई यति धेरै श्रोता दर्शकको माया छ, अनि किन दुःख हुनु पर्यो मलाई।
सही हो, सही हो। अन्जु पन्त मिठो गाउनुहुन्छ, मिठो बोल्नुहुन्छ, रमाइलो पनि हुनुहुन्छ मान्छे, अलिक त्यो हुन्छ नि फनी पनि हुनुहुन्छ, तर पैसाको मामलामा चाहिँ फेरि अन्जु पन्त हो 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 छ त फेरि।
होइन होइन, प्रोफेसनलिजम चाहिँ नि अहिले पछिल्लो समयमा जब म काम गर्नलाई आएँ, इन्डिया जान कति कुराहरू ठप्प भयो होइन, इन्डियामै जानुपर्ने कुराहरू पनि थिए। इन्डियामा रेकर्ड भएका पनि म त्यसकोमा म ऊ त भएको होइन, तर पनि त्यो एउटा राम्रो समय आयो नि त। इन्डियामा रेकर्ड भएका गीतहरू पनि यहाँ क्यान्सल भएर नेपालमा अब कहाँ भेटेला दिल यो मेरो दिल, त्यति बेला काम गरेर नि बडा रमाइलो हुन्थ्यो क्या। तर नि एउटा टिमवर्क छुट्टै मजा थियो, छुट्टै एउटा आत्मीयता थियो होइन। लोड सेडिङको टाइममा नि बेलुका 7 बजीतिर हामी खाना खाएर स्टुडियोमा पुग्थ्यौँ भने सबै कलाकारहरू ए रातभरि हामी स्टेप बाई स्टेप हाम्रो आफ्नो आफ्नो त्यो स्केड्युल अनुसार हामी गीत गाउनु जान्थ्यौँ। अनि लोड सेडिङले गर्दा रातभरि गीत गाउने कुराहरू पनि थिए। किन धक धक कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन। म रेखा थापा बहिनीलाई पनि म सम्झिन्छु यतिखेर होइन, मलाई माया लाग्छ उहाँको पनि एकदमै। कति धेरै कलाकारहरूसँग मैले काम गरेको छु, एक्ट्रेससँग, एक्टरहरूसँग, डिरेक्टर, प्रड्युसर्स होइन, सबैलाई म सम्झिन्छु यतिखेर। अनि सुरेश अधिकारी दाईहरू साह्रै चाहिँ नि साह्रै राम्रो उहाँको है। अब कैयौँ हुनुहुन्छ, अब किरण खरेल दाई रचनाकार, उहाँसँग मेरो ठुलो चाहिँ नि आशीर्वाद उहाँको मलाई छ। धेरै राम्रो राम्रो गीतहरू मैले काम गरेँ। अब एकनारायण भण्डारी, सन्तोष केसी, सन्तोष श्रेष्ठ, अब कति हुनुहुन्छ, अब कति हुन्न,
एकताका होइन, मलाई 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 याद छ, म फिल्ममा
श्रीकृष्ण बम मल्ल भाइ फेरि।
म त्यो सिनेमाको कार्यक्रम त्यो काउन्ट डाउन चलाउँथेँ क्या रेडियोमा। त्यो बेला काउन्ट डाउनमा हुन्छ नि त्यो फिल्मको गीतहरूमा एक जमाना त्यो बेलामा त्यो डर लगायतको फिल्महरूको बेलामा ल
सुस्तरी सुस्तरी मनमा कुन बेला कुन बेला आयो हो।
एक्ज्याक्टली।
निरुताजी होइन मेरो फेभरेट।
त्यो बेला मैले जोड्नु खोजेको त्यो बेला काउन्ट डाउनको 10वटा त्यो लिस्टमा 6वटा 7वटामा चाहिँ फेरि अन्जु पन्तकै क्या भोइस क्या त्यो पर्ने क्या त्यो बेलामा पनि।
हो।
अनि अब अहिलेसम्म पनि तपाईँ त्यो त्यही पेसमा गरिरहनु भएको छ। अर्को तपाईँको मलाई खासियत लागेको चाहिँ गफ गर्दा गर्दै यतिकै गर्दा पनि एउटा गीत गाइदिनु भनौँ भने अलिकति त्यो स्केल त्यो उमा प्रायः गायक गायिकाहरूलाई त्यो लाग्छ, तपाईँ यतिकै बोल्दा बोल्दै इन्स्टेन्ट त्यो स्केल ट्याक्कै क्याच गरेर गाइदिनुहुन्छ होइन? त्यो बोल्दा बोल्दै हुन्छ नि त्यो चाहिँ कसरी आएको होला क्या, मलाई त्यो अचम्म लाग्छ कि।
अब अघि पनि स्टेजमा पनि कतिले भन्नुभयो होइन, लाइभ गाउँदाखेरि झन् रेकर्डिङ भन्दा महा सुनिँदो रहेछ दिदी, अनि बोल्दाखेरि झन् सुरमा हुँदो रहेछ तपाईँको भने, सायद सुर पक्रिरहेको हुन सक्ला।
यसो बोल्दा बोल्दै चाहिँ यतिकै त्यो ठ्याक्कै
अनि त्यसै अनुसारले अघि भने जस्तै जी मेजर होइन सी मेजर टाइप त्यो गएको होला।
ठ्याक्कै पक्रियो। यसको पछाडिको मेहनत मैले अलिकति गर्नु, त्यो प्र्याक्टिस कतिको गर्नुहुन्छ?
प्र्याक्टिस चाहिँ मैले एकदमै धेरै, मेरो जग चाहिँ बलियो नै बनाएको नै हो मैले खासमा होइन। 14 घन्टा त मेरो गलामा मैले रियाजै गर्थेँ, प्र्याक्टिसै गर्थेँ होइन।
आवाजै निक्लिन्थ्यो 14 घन्टा,
आवाज मेरो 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 आफ्नो त्यो स्केड्युलहरू, मेरो घरमा काम सघाउनु पर्ने कुराहरू थियो, स्कुल पढ्नुपर्ने कुराहरू थियो आदि त्यो धेरै कामहरू सकाएर पनि 14 घन्टा मैले टाइम दिन्थेँ।
हावा मात्रै आउला नि त पछि
त्यो चाहिँ सुत्न बरु कम सुत्थेँ होला, त्यस्तो धेरै लगाव थियो। अनि अब त्यो बेलाको पनि साह्रै मिष्टान्न लाग्छ मलाई, एकदमै मेमोरेबल लाग्छ ती दिनहरू सम्झिँदाखेरि पनि, फर्केर हेर्दाखेरि। मेरो गुरु स्वर्गीय कृष्णमान डङ्गोल बाबा, म उहाँलाई सम्झिन्छु यतिखेर। क्लासिकल गुरु मेरो चन्दन गुरु हुनुहुन्छ, चन्दन श्रेष्ठ। अब धेरै गुरुजनहरू हुनुहुन्छ, कति त जानुभयो, नातिकाजी बाबादेखि लिएर होइन अहिलेसम्मको भाइहरूसम्म पनि मैले काम गर्न पाउनु भनेको त यो त जोक होइन। कति खुसी लाग्छ पछाडि फर्केर हेर्दाखेरि नि, ओहो शीतल लाग्छ एकदम।
अब सँगसँगै समाजसेवामा पनि तपाईँ हुनुहुन्छ, कहिले न्यानो कपडा बाँड्न पनि गइरहनुहुन्छ, मजाको टिभीले पनि कभर गरिरहेको हुन्छ तपाईँको स्टोरीहरू होइन।
Thank you, thank you.
अनि अब सँगसँगै तपाईँ यसरी देश विदेशमा कार्यक्रम गर्नुहुन्छ, फन्ड रेज पनि गरिरहनुहुन्छ, अहिलेको अमेरिकाको यो भ्रमणमा पनि तपाईँले त्यो कुराहरूलाई गरिरहनु भएको छ, अलिकति त्यो बारेमा पनि भनिदिनु न।
मेरो चाहिँ नि अन्जु पन्त फाउन्डेसन, यसलाई चाहिँ एकदम राम्रोसँग अझै हाइलाइट गर्नु होला। अन्जु पन्त फाउन्डेसनको पेज छ, अन्जु पन्त फाउन्डेसनको पेजमा क्लिक गर्नुहोस्, लाइक गर्नुहोस्।
अन्जु पन्त फाउन्डेसन या
अनि अर्को चाहिँ नि 22 लाखको पेज छ, निलो राइट लगाएको भेरिफाइड, त्यो मेरो ओरिजिनल हो। अनि त्यस्तै गरेर अन्जु पन्त फेसबुक च्यानल यति चाहिँ छ। अनि इन्स्टाग्राममा अन्जु पन्त हाइएस्ट नै छ, हजुरहरूले याद गर्नुहुन्छ। अनि त्यस पछाडि टिकटकमा पनि मेरो हाइएस्ट नै छ, टिकटक पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। भर्खरै पनि मैले चलचित्रका मेरा अन्य आफ्ना गीतहरू राख्छु र भर्खर पनि यहीँ अमेरिकामै एक्रोनमा नै अलिकति टुक्रा ल्याएको थिएँ। तुझसे नाराज नहीं जिन्दगी हैरान हूँ मैं हो, यो पनि मैले गरेको छु, यसो रमाइलो। अनि लता मङ्गेशकरज्यूलाई धन्यवाद भन्छु म। अनि यो गीत हजुरहरूको सामुमा त्यो टिकटकमा पनि राखेको छु मैले, त्यो पनि मेरो ओरिजिनल हो। अनि त्यस्तै गरेर ट्विटरमा पनि म छु। अब लास्ट वान चाहिँ नि अन्जु पन्त अफिसियल च्यानल, हजुरहरूले टाइप गर्नुभयो भनेदेखि चाहिँ एपी, यो चाहिँ युट्युब च्यानल एपी छ, पर्पल कलरले लेखिएको छ एपी।
युट्युबमा
त्यो चाहिँ सब्सक्राइब गर्नुहोस्, बेल चाहिँ प्लिज दबाइदिनु होला, बेल दबाउनु चाहिँ नभुल्नु होला, किनकि मैले गरेका अन्य कामहरू हजुरहरू सामु आउँदैन, त्यस कारणले बेल दबाइदिनुहोस् अनि भिडियोहरू हेर्दै जानुहोस्। 10-11वटा मात्रै भिडियो राखेको छु, अनि त्यो चाहिँ सेयर गर्न मलाई गरिदिनु होला प्लिज, लाइक कमेन्ट गरिदिनुहोस्, त्यही हो होइन, त्यही छ। अनि अब अहिले दोस्रो गीत चाहिँ नि मलाई खासमा यो तुझसे नाराज नै रेकर्ड भइसके पछाडि त्यो पनि मैले बारम्बार भनिरहेको छु होइन, यहीँ अमेरिकामै 2 वर्ष अगाडि आउँदाखेरि एटलान्टामा रेकर्डिङ भएको त्यो चाहिँ 4-5वटा गीत नेपाली गरेँ। त्यस पछाडि चाहिँ मलाई एउटा हिन्दी गीत गाइदिनु न दिदी भन्न थाल्नुभयो। अनि त्यो गीत चाहिँ नि मैले त्यत्तिकै वान टेक सरर गाएर ल प्याकअप भनेर निस्केको। यति धेरै चाहिँ यो गीतलाई टिकटकमा सबैभन्दा हाइएस्ट मेरो भर्जन रहेछ है। त्यो चाहिँ 40,000भन्दा बेसीले त त्यसलाई सेयर मात्रै गर्नुभएको छ, त्यो के अरे त्यो टिकटकको गायकी मात्रै, त्यो एक्ट मात्रै गर्नुभएको छ भने 5 करोड 6 करोड चाहिँ उपरले हेरेको छ यसलाई, यो गीतलाई। अनि त्यस्तै गरेर 5 लाख 6 लाखभन्दा ओभरले यसलाई सेयर मात्रै गर्नुभएको छ। अनि त्यसै अनुरूपले धेरै इन्डियन हाम्रो श्रोता दीर्घाबाट पनि मलाई धेरै रेस्पोन्स त्यस्तो आयो कि अग्ला गाना कौन सा आएगा आदि इत्यादि।
तो कौन सा आएगा बताइए हमें।
होइन, अब त्यो माया उहाँहरूको होइन बिचरा। अनि त्यस कारणले मैले 1 वर्ष अगाडि चाहिँ नि एउटा गीत त्यतिकै सन्जु फिल्म हेरेको थिएँ यही अमेरिकामा। सन्जु फिल्म हेर्दा हेर्दै चाहिँ नि त्यहाँ त्यो ट्याग लगाउने कुरा अनि दुःख दिने कुराहरू त्यो रहेछ, क्ल्यारिफिकेसनका धेरै कुराहरू रहेछ। अनि मलाई पनि उता सन्जु बाबा यता अन्जु बाबा भन्नु,
अन्जु बाबा वाह क्या सही हो सही हो।
यो प्रायः प्रायः मैले इन्टरभ्यूमा भनेको छु होइन, इरिटेट नमान्नु होला, तर त्यो मेरो जीवनमा घट्यो। त्यतिखेर नै मेरो फेरि 10वटा बुँदाको त एकदमै नराम्रो मेरो नराम्रो कुराहरू लेखेर चाहिँ नि त्यो कुराहरू आएर चाहिँ कि नराम्रो कुराहरू लेखेर जे होस् आएको रहेछ ट्याग भिडाएर क्या। अनि त्यो मलाई ठ्याक्कै त्यो रनको भएर चित्त दुखिरहेको सन्जु फिल्म हेर्छु त्यही आइरहेछ, कति रोएँ म। अनि मैले त्यहाँनिर कुछ तो लोग कहेंगे लोगों का काम है कहना, यो गीत मैले गरेको छु, भिडियो पनि भइसकेको छ, तर पब्लिस गरौँ नगरौँ एकदमै त्यो अप्ठ्यारो लगाएर राखिरहेको
गरौँ गरौँ गरौँ।
छु। र अब मैले अर्को चाहिँ कुरा मैले हजुरहरूलाई जानकारी दिनु पाउँदाखेरि पनि म खुसी छु। अहिले मजाको टेलिभिजन हाम्रो जतिखेर पनि मलाई हजुरले मलाई एउटा प्रेमपूर्वक मलाई यसमा सम्झिनु भयो होइन, मैले टाइम दिन पनि नपाइरहेको अवस्था थियो, अहिले चाहिँ नि एकदम फुल्ली म धन्यवाद साथ मैले टाइम दिन पाएकी छु, म धन्यवादी छु पनि।
अब हिन्दी गीत त छ तपाईँको होइन, एकदमै पपुलर पनि छ, सबैले रुचाएका छन्। सँगसँगै अब बेङ्गली गीत पनि गाएको हो कि भने जस्तो पनि लागेको थियो मलाई, खास त्यो के अलिकति भनिदिनु न।
बेङ्गली गीत पनि मैले गाएँ अनि आसामिज गीत गाएँ, आसामबाट पनि आउनुभएको थियो सर्जकहरू, अनि एकदमै राम्रो गीतहरू भएको छ। अनि नेपालमा चाहिँ नि
अलिकति सुन्न मन लाग्यो त्यो,
बेङ्गली गीत चाहिँ
याद छ तपाईँलाई?
भोर होबे होबे ए रातेर चाइना শেষ, এখনো ফুল সজ্জা এখনো ফুল সজ্জা রয়েছে তার রেশ, মোরে মোরে কি যে লজ্জা ইস।
वाह वाह, त्यसै मेलोडी क्विन भनेर भनिएको होइन क्या अन्जु पन्तलाई। अब यो सबै सुनिसके पछाडि त अब आनन्द आउने क्या, गफ नगरौँ, सुनि नबुझे पनि शब्दको अर्थ त बुझिएन, तर पनि मेलोडीले त्यसरी त्यो हिसाबमा बाँध्यो। अब सँगसँगै रियालिटी सो तपाईँ अब Nepal star right, Nepal star right, त्यसको जज पनि हुँदै हुनुहुन्छ, त्यो अलिकति भनिदिनु त्यो कस्तो हो के हो अब कहिलेदेखि?
नेपाल स्टार वाइबी नेपाल स्टारमा चाहिँ नि म धेरै रियालिटी सोजबाट चाहिँ मलाई अफर चाहिँ गर्नुभएको थियो, तर अब त्यस्तै कहिले टाइमिङ कहिले पेमेन्ट आदि इत्यादि धेरै कुराहरू पर्छन्, त्यो नमिलिरहेको अवस्था थियो। र यो कार्यक्रममा चाहिँ नि मलाई सबै कुराहरू ठ्याक्क म्याच खाएको जस्तो पनि लागिरहेछ। सो that's why म चाहिँ आउँदैछु हजुरहरूको सहरहरूमा। अनि त्यो कुरा सुन्दाखेरि चाहिँ यहाँ एक्रोनमा पनि आज मलाई कतिजना हाम्रो हुन्छ नि गाउन इच्छुक भाइ बहिनीहरूले मलाई आएर भेट्नुभयो र उहाँहरूले भन्नुभयो, दिदी हजुर त मेरो भोइस कपमा पनि हुनुहुन्छ नि, यहाँ अमेरिकामा पनि हुनुहुन्छ नि जज भन्नुभयो, कति खुसी छौँ भनेर अँगाल मार्नुभयो, एकदम खुसी जनाउनु भयो। अनि म यसमा जज चाहिँ छैन, म पार्टिसिपेट एउटा चाहिँ गर्न आएको छु होइन, पर्फर्मिङकोमा भनेको थिएँ। अनि कस्तो दुखाउनु भयो क्या मन। अनि नेपालमा चाहिँ अहिले वाइवाई नेपाल स्टार भइरहेको छैन, त्यहाँ हामी आउन पाउँदैन, मिल्दैन, कस्तो आपत पऱ्यो भन्दै हुन्थ्यो। अनि धेरै मेरो पेजमा अनि लगायतका धेरै युट्युब च्यानलको हाम्रो इन्टरभ्युजमा पनि त्यस्तो रेस्पोन्स आएर चाहिँ अन्जु पन्तलाई किन जजमा ल्याइँदैन भनेर। अनि त्यस कारणले पनि सबैको मायाको लागि पनि म चाहिँ त्यो जजमा म आउँदैछु, त्यहाँ काम गर्दैछु, हजुरहरू सबैजना आउनुहोला, त्यहाँनिर मिठो पल जिउनेछौँ हामीहरू। यस्तै त हो नि जिन्दगी।
सही हो, सही हो। अब तपाईँको यो समाजसेवाको काम छ, गीत सङ्गीतले त हामी सबैलाई मनोरञ्जन दिइरहनु भएको छ, आनन्द दिइरहनु भएको छ, बाँडिरहनु भएको छ, त्यसको लागि त तपाईँलाई सधैँभरि हामी कृतज्ञ नै छौँ। सँगसँगै तपाईँले अब समाजसेवा जुन हिसाबले गरिरहनु भएको छ, विभिन्न ठाउँहरूमा तपाईँ आफै प्रत्यक्ष पनि पुगिरहनु भएको छ, अब त्यो तपाईँको समाजसेवा काम पनि निरन्तर अगाडि बढिरहोस्। अब लाइन्ड अप चाहिँ के के छ, के के गरिदिन्छ, ट्याक्कै पोइन्ट वाइज भनिदिनु, अनि त्यसपछि हामी ऱ्यापअप गर्नेछौँ।
म यो अन्जु पन्त फाउन्डेसनको पेज प्लिज है लाइक गर्नुहोला। अनि त्यसमा मैले त्यो भिडियो पनि राखेको छु, भर्खर रिसेन्ट राखेको छु, पर्सा पटेरुवाको त्यो जुन अवस्था छ, भयावह अवस्था, त्यो अवस्थाको बारेमा मैले केही कुराहरू लिएर आएको छु, त्यो हजुरहरूले प्लिज हेर्नुहोला। साह्रै दुःख छ त्यहाँनिर, साह्रै दुःख छ। म एक हप्ताको प्याकेज लिएर चेपाङ बस्ती, मुसर जातिको नानीहरू धेरै ठाउँहरूमा म गएँ, स्लम एरिया काठमाडौँमै पनि होइन, धेरै ठाउँमा लत्ता कपडा, स्टेसनरिज, ब्याग अनि कम्प्युटर्स, त्यस्तै गरेर छानाहरू होइन, त्यो बाँसहरू, ग्यास आदि इत्यादि लिएर म गएको थिएँ कति कैयौँ ठाउँहरूमा। त्यसै अनुरूपमा एउटा पर्सा पटेरुवामा चाहिँ नि, सुगौली पटेरुवामा चाहिँ नि त्यो माझीहरू हुनुहुँदो रहेछ, बगर बगरमा बस्नु हुँदो रहेछ उहाँहरू। बाढीले आएर कति मान्छे ज्यान लगेको कुरा, त्यस्तै गरेर यसपालि पनि दोस्रो पटक पनि बाढी आएर यति यतिसम्म पानीले दाल चामल बगाएको, मान्छेलाई सकस परेको, त्यही अवस्थामा दुःख परेको बेला पनि बाबु कहाँ कहाँबाट के के पर्छ है, त्यस्तो अवस्थामा फेरि बाघ आएछ हेर्नु न। बाघ आएर कस्तो सत्यानाश क्या, अब कता कता भद्रगोल त्यो। अनि हामीले जुन फुटेजहरू लिएर आएको छु त्यसमा चाहिँ पानी अलिअलि सुकेको छ, अहिले अलिअलि त्यो भइरहेछ होइन। अनि मर्ता ज्ञान गर्दा जस्तो एकदम गाह्रो परिस्थिति छ। हजुरहरूले प्लिज त्यो हेर्नुहोस्, सेयर गर्नुहोस्, सक्दो सक्दो हेल्प गर्नुहोस्। अहिले अमेरिकामा पनि कति ठाउँमा म आफ्नो पर्सनल उसको कमाइको लागि भन्दा पनि फाउन्डेसनको सेयरिङको लागि आएको छु, कतिले दिनु पनि भएको छ, अलिअलि जुटिरहेछ। अनि अर्को कुरा चाहिँ नि अमेरिकामा चाहिँ नि अहिले गोफन्डमी पनि तयार हुँदैछ, अनि त्यस्तै गरेर पेपल पनि तयार हुँदैछ, हजुरहरूले त्यसमा याद गर्नुहुन्छ। अनि anjupant.org, www.anjupant.org मा पनि हजुरहरूले हेर्न सक्नुहुन्छ वेबसाइट हाम्रो। अनि त्यसै अनुरूपले यसरी पनि हजुरहरूले चाहिँ नि सहायता गर्न सक्नुहुन्छ पेमेन्ट गर्दाखेरि। अनि यहाँ अमेरिकामा दिएको जुन पेमेन्ट छ त्यसको चाहिँ नि ट्याक्स चाहिँ नि रिफन्ड पनि हुन्छ, त्यो पनि एउटा खुसीको खबर छ है, ट्याक्स तिर्नु पर्दैन।
र आफ्नो एकदमै यति बेर रातको लगभग 1 बज्न लागिसक्यो, प्रोग्राम पछाडि तपाईँ पनि एकदमै थाकिरहनु भएको छ, यो बेलामा पनि तपाईँले 11:30 12 बज्न लाग्यो।
छैन, 11:30 12 बज्नु लाग्छ, एक घन्टा बेसी, 1.25 घन्टा बेसी भन्ने।
अघि मैले घडी हेरेको थिइनँ, हामी पनि रसमै छौँ त्यो भएको हिसाबले गर्दा। र यो कार्यक्रम सकिसके पछाडि पनि तपाईँ पनि आफै रेस्ट गर्नुपर्ने टाइममा पनि हामीलाई यसरी टाइम दिनुभयो होइन, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। जब जब पनि तपाईँसँग यसरी कुराकानी गर्ने मौका मिल्छ।
जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरो धरोमा मेरो जिन्दगी काया पलट भयो। हाम्रो सुरेश भाइ, सुरेश लामा भाइ सानो पुन्टो हुनुहुन्छ तर मिठो आवाजको धनी हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छु यतिखेर होइन। राम्रो उहाँहरूको मैले धेरै गीतहरू गरेँ। निशान भट्टराई भिजिट भिसामा उहाँ हुनुभयो। भन्ने मतलब अहिलेको भाइहरूसँग पनि यति राम्रो चाहिँ नि, कति आनन्द लाग्छ है। अब यो सङ्गीतका कुरा गर्दा गर्दै म त भनिहालेँ नि, दिन बिता पनि चाल पाउँदिनँ होला, त्यति रमाइलो लाग्छ, आनन्द लाग्छ।
मैले भन्नु खोजेको अब यो व्यस्त टाइममा पनि तपाईँले टाइम दिनुभयो होइन, रस छ क्या अलिकति, हामीलाई पनि जानु छ नि त।
रस अनि यहाँ यस रस भन्नाले यहाँ रस डिपार्टमेन्ट त्यो के स्टोर के रस पनि रहेछ नि त यहाँ।
ए छ छ छ छ नयाँ।
एडिट गर्नु Off the record
okay, तपाईँलाई एकदमै धेरै धन्यवाद छ। फेरि फेरि पनि हामी यसरी भेटेर रमाइलो गफगाफ गर्नेछौँ। अब नेपालमा पनि केही तपाईँको हामीलाई चाहियो हुन्छ नि, अब मजाको टिभी चाहियो भने इन्स्ट्यान्टली हामी हाजिर हुनेछौँ होइन।
please please. त्यो त म अब गएर सायद नेपालमा यो फाउन्डेसनको यही सहायताको लागि हारगुहार सबैजनासँग गर्नुपर्ने छ, जो लगभग 4 करोडको लागत निस्किँदो रहेछ कि। मैले यहाँ आउनुभन्दा अगाडि इन्जिनियर साहबहरू, वकिल साहबहरू सबैसँग बसेर सल्लाह गर्दाखेरि त्यो किसिमको कुरा आएछ। अनि सबैको साथ सहयोग चाहिन्छ, प्लिज, अन्यथा केही नलिदिनु होला। मैले फेरि पनि दोहोऱ्याएँ, आज मजाले हाँसखेल गरेर आज मिठो इन्टरभ्यू पनि गरेको छु, केही थाहा छैन भोलि कसको नम्बर कसको टिकट कतिखेर काटिने हो थाहा छैन। त्यस कारणले गर्दाखेरि सबैजना मिलेर हाम्रो छुटेको परिवारहरू उहाँहरू आँसु एकपल्ट पुछ्थ्यौँ है भन्न चाहन्छु। र अहिले रिसेन्ट चाहिँ नि नेपालमा धेरै राम्रो राम्रो गीतहरू, एल्बमका गीतहरूदेखि लिएर अन्य धेरै गीतहरू आएको छन्। भावै बोल्छ भावै सुन्छ भावै गुनगुनाउँछ मिठो प्रेम, दुई आत्माको सच्चा मिलन भाव बोलिदिन्छ मिठो प्रेम। यो गीत लगायतको प्रेम राजा महत दाईसँग मैले डुएट गीत गाएकी छु। हजुरहरू सामुमा एकदमै राम्रोसँग यसले चाहिँ हृदयमा घर बनाएको छ। मौरी घुम्यो ओहो मौरी घुम्यो फुलैको थुङ्गामा, फुलैको थुङ्गामा, आँखा घुम्यो मोहनी जुङ्गामा, हे मनको बत्ती बालेर धपकै, आएको म त माया छ भनेर, हे मनको बत्ती बालेर धपकै। यो पनि युट्युबमा हेर्न सक्नुहुनेछ यहाँहरूले। करिश्माजी अत्यन्तै राम्री नायिका, उहाँले एक्ट गर्नुभएको छ र शङ्कर विशी साह्रै राम्रो चाहिँ नि कोरियोग्राफर हुनुहुन्छ, मेरो भाइ हुनुहुन्छ एकदमै हृदयको, उहाँले काम गर्नुभएको छ र प्रेम दाईलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। धेरै गीत यस्ता अनगिन्ती आएका छन् चलचित्र एल्बमहरूका, सधैँ माया गरिदिनु भएको छ, धेरै धेरै आशीर्वाद पनि पाएको छु। Thank you very much. Thank you.
तपाईँलाई धेरै धेरै धन्यवाद छ। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।